प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी चाहिँ टिस्यु एन्ड अर्ग्यान ट्रान्सप्लान्टेसनको बारेमा कुरा गर्छौँ। खासमा हामीले के बुझ्नुपर्छ भने जस्तो हामीहरूको कुनै बडी पार्ट्सहरू जस्तो किडनीहरू ड्यामेज भयो भने अर्को किडनी ल्याएर हाम्रो बडीमा राखिन्छ, हैन। त्यस्तै गरेर जस्तो हामीहरूको चाहिँ बडीको कुनै पार्ट चाहिँ बर्न भयो, मानौ हाम्रो अनुहारमा कुनै किसिमको चाहिँ चोटपटक लाग्यो अथवा आगोले पोलियो आदि इत्यादिको कारणले गर्दाखेरि चाहिँ त्यहाँको स्किनहरू नै चेन्ज गर्नुपर्ने बेला आयो भने हाम्रो शरीरकै अर्कै भागबाट फेरि केही मसल्सहरू अथवा केही स्किन पार्टहरू काटेर चाहिँ ल्याएर के गरिन्छ, त्यो ठाउँमा राख्ने काम गरिन्छ। अब त्यस्तै गरेर हामीले हस्पिटलहरूमा सुनेको छौँ, हामीहरूलाई चाहिँ कसैलाई ब्लड चाहियो भने अर्को व्यक्तिले ब्लड दिन्छ अथवा पहिलेदेखि डोनेट गरेको ब्लड स्टोर गरिएको हुन्छ, त्यसलाई युज गरेर के गरिन्छ, त्यो मान्छेको ज्यान बचाउने काम गरिन्छ। त्यसको मतलब एक व्यक्तिबाट अर्को व्यक्तिमा होस् अथवा एक व्यक्तिको एक भागबाट अर्को भागमा, हैन, हामीले टिस्युहरू ट्रान्सप्लान्टेसन गरेको देखेका छौँ अथवा किडनीको केसमा चाहिँ अर्को व्यक्तिबाट लिएर राखेको हुन्छौँ र त्यहाँ चाहिँ अर्गेनै ट्रान्सप्लान्ट गर्ने काम गरिन्छ। यसरी एक व्यक्तिबाट अर्को व्यक्तिमा अथवा त्यही व्यक्तिबाट त्यही व्यक्तिमा अथवा एक खालको अर्गानिजमबाट अर्को खालको अर्गानिजमहरूमा चाहिँ टिस्यु अथवा अर्गेनहरू सारिन्छ अथवा लिइन्छ, दिइन्छ भने त्यसलाई हामीले चाहिँ टिस्यु एन्ड अर्गेन ट्रान्सप्लान्टेसन भनेर भन्छौँ। र यो टिस्यु एन्ड अर्गेन ट्रान्सप्लान्टेसनको लागि चाहिँ जसले दिन्छ त्यसलाई हामीले डोनर भन्छौँ, जसले लिन्छ त्यसलाई हामीले रिसिभर भन्छौँ। यदि दुईटा व्यक्ति छ भने this is donor, अब he is or she is donor, he is or she is receiver भनेर भन्न सक्छौँ। अब एउटै मात्रै व्यक्ति छ भने हामी के बुझ्ने भयो, डोनर पनि त्यही भयो, रिसिभर पनि त्यही भयो, है त। अब यति जनरल कुराहरू बुझिसकेपछि हामीले यहाँदेखि अरू कुराहरू त यहाँ लेखेको कुराहरू जे छ त्यसलाई हामीले एक्सप्लेन गर्दै जाउँ। जस्तो the process of transferring tissue or organ, है, from one side to the another side or one person to the another person is known as tissue transplantation. जसबाट लिइन्छ त्यसलाई हामीले के भन्छौँ, this is called donor, and जसलाई चाहिँ दिइन्छ अथवा जसले लिन्छ त्यसलाई हामीले रिसिभरलाई हामीले रिसिपिएन्ट भन्छौँ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने सबभन्दा पहिला चाहिँ ट्रान्सप्लान्ट गरेको ह्युमन हिस्ट्रीमा चाहिँ स्किन हो। त्यस्तै गरेर ह्यामबर्गरले के गरेको छन् भने किडनी ट्रान्सप्लान्टेसन गर्न सफल भएका थिए 1953मा भने Christiaan Barnard perform the first successful heart transplantation in 1967। अब skin transplantation, bone marrow transplantation, blood donations are the common examples of the tissue transplantation, whereas the corneal transplantation अथवा हामीले आँखा दान गर्ने भन्छौँ नि, आँखाको कर्नियाको भागलाई चाहिँ हामीले दान गर्ने हो। त्यस्तो भनेको चाहिँ अब कसरी दान गरिन्छ भन्ने लाग्न सक्छ। अब त्यो आफ्टर डेथ मेरो कर्नियाहरू तपाईँहरूलाई चाहिँ युज गर्नुहोला भनेर एक किसिमको कन्सेन्टहरू तयार पारेर हस्पिटलहरूले त्यो चाहिँ राख्छ र आवश्यक पर्सनलाई पछि चाहिँ दिने काम गर्छ, है। यो कर्नियल ट्रान्सप्लान्टेसन, रिनल भनेको kidney transplantation are the examples of some of the organ transplantation. अब टाइपहरू हेरौँ। अब यो डोनर र रिसिभर को हो भन्ने आधारमा चाहिँ यो चार प्रकारको छ कि, जस्तो अटोग्राफ्ट भन्छ, जसमा के हुन्छ त भने when the donor and recipient is the same person, जस्तै एउटाको हातको मसल्सहरू काटेर मानव जिब्रोमा राखियो भने that is the autograft, हैन। अब अटोग्राफ्टमा के हुन्छ भने दिने व्यक्ति पनि उही छ, लिने पनि त्यही छ, अथवा एउटा व्यक्तिको टिस्यु त्यही व्यक्तिमा लगेर राखिएको छ। त्यसको अर्थ के भयो त भने त्यहाँनिर के छैन, there is the no problem of the rejection. Rejection भनेको चाहिँ कस्तो हो भने रिसिभर अथवा जसले रिसिभ गर्छ त्यसको बडीले त त्यसको बडीमा राखिएको कुनै पनि अर्ग्यानलाई अथवा कुनै पनि टिस्युलाई चाहिँ फरेन पार्टिकल भनेर मान्छ नि त। त्यो फरेन पार्टिकल भन्ने सोच्यो भने रिसिभरको बडीको इम्युन सिस्टमले के गर्छ भने रिसिभ गरेको जुन अर्गेन अथवा टिस्यु छ त्यसलाई चाहिँ रिजेक्ट गर्ने अथवा त्यसलाई किल गर्ने, डिस्ट्रोय गर्ने काम गर्छ। That is called rejection problem है।
अब यो आइसोग्राफ्ट भन्ने छ। आइसोग्राफ्टमा के हुन्छ त भने जेनेटिकल्ली सिमिलर छन् डोनर र रिसिभरहरू, जस्तै एउटै घरको चाहिँ दुई भाइहरू छन् अथवा ट्विन्सहरू छन् भने त्यो एक आपसमा चाहिँ अर्गन अथवा टिस्युहरू दिएको छ भने that is called isograft. आइसोग्राफ्टमा के हुन्छ? The donor and receiver are the same species and they are genetically same. अब अलोग्राफ्ट भनेको चाहिँ के हुन्छ त भने donor and receiver are the same species but they are genetically different. चिनजानै नभएका पर परको मान्छेहरू अथवा अलिकति रगतको नाता नभएकाहरू डोनर छन् र रिसिभर होइन, डोनर र रिसिभरको बिचमा चाहिँ रगतको नाता छैन अथवा तिनीहरूमा त्यस्तो छ भने that is called they are genetically different भन्छौँ। यसरी जेनेटिकली not related पिपुलहरूको बिचमा चाहिँ अर्गेन अथवा टिस्युहरू ट्रान्सप्लान्ट गरिन्छ भने that is called allograft. Xenograft भनेको चाहिँ यसमा के हुन्छ त भने the donor and receiver are the different species. जस्तो कि ऱ्याबिटको स्किन लिएर चाहिँ ह्युमनमा राखियो भने that is called xenograft. अब यहाँ हेर्दै जाने हो भने अटोग्राफ्टमा रिजेक्सनको प्रब्लम हुँदैन, आइसोग्राफ्टमा पनि रिजेक्सनको प्रब्लम खासै हुँदैन, अलोग्राफ्टमा चाहिँ रिजेक्सनको प्रब्लम केही मात्रामा आउँछ भने जेनोग्राफ्टमा चाहिँ रिजेक्सनको प्रब्लम एकदमै धेरै हुन्छ। So it is not successful है त। यो भयो अर्गेन अर टिस्यु ट्रान्सप्लान्टेसनको टाइप है त। अब यसमा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्दा हैन, ट्रान्सप्लान्ट गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्दा टिस्यु टाइपिङ गरिनुपर्छ। पहिला tissue typing between donor tissue and recipient tissue should be done before the transplantation. यो भनेको के हो त भने टिस्यु टाइपिङ भनेको डोनरको टिस्यु लिने, रिसिभरको टिस्यु लिने र त्यो दुईवटाको बिचमा चाहिँ के के कुराहरू म्याच गर्छन् भनेर हेर्ने र जो डोनरहरू धेरै छन् भने जुन डोनरको चाहिँ रिसिभरसँग सबभन्दा धेरै कुराहरू मिलिराखेको हुन्छ त्यसको चाहिँ लिने भन्ने गरिन्छ। यसरी कुन कुन कुराहरू म्याच गर्छन्, कुन कुन कुराहरू म्याच गर्दैन, यस्तो अवस्थामा ट्रान्सप्लान्ट गर्न मिल्छ कि मिल्दैन भनेर जुन डिटर्मिनेसन गर्ने प्रोसेस हुन्छ that is called what? Tissue typing. सुरुमा के गर्नुपर्छ? टिस्यु टाइपिङ गर्नुपर्छ। त्यस्तै गरेर डोनर चाहिँ के हुनु हुँदैन भने HIV, hepatitis B, hepatitis C, Alzheimer's disease जस्तो लागेको पर्सन हुनु हुँदैन, नत्र भने त्यस्तो रोगहरू पनि सँगसँगै सर्ने भयो। त्यस्तै गरेर के हुन्छ त भने डोनर लाइभ हुँदैखेरि डोनेट गर्नुपर्ने हो भने त्यो डोनरको बडी चाहिँ लाइभै चाहिन्छ हैन, त्यो कुराहरूमा ख्याल गर्नुपर्छ। जस्तो किडनी ट्रान्सप्लान्ट गर्ने भनेको डेड बडीबाट ल्याएर किडनी ट्रान्सप्लान्टेसन गर्न मिल्दैन हैन। त्यस्तै गरेर यदि अब डेड बडीबाट लिनुपर्ने हो भने पनि that must be kept in the life support अथवा त्यो डेड बडीलाई पनि लाइफ सपोर्टमा राखिएको हुनुपर्छ, जस्तो कि प्रिजर्भ गरेर राखिएको हुनुपर्छ भन्न खोजेको। जस्तो कर्निया ट्रान्सप्लान्ट गर्ने छ भने डेथ भएको 24 आवर्ससम्म कर्निया झिकिसक्नुपर्छ, स्किन छ भने चाहिँ त्यो 48 आवर्ससम्म झिकिसक्नुपर्छ भने बोन हो भने 24 आवर्ससम्म त्यसलाई चाहिँ लिइसक्नुपर्छ। So these are the 4 points, that is tissue typing, यो डिजिज लागेको हुनु हुँदैन हैन, अलाइभ हुँदाखेरि गर्नुपर्छ अथवा डेड हो भने त्यसलाई लाइफ सपोर्टमा राख्नुपर्छ भन्ने चारवटा पोइन्टहरू यहाँनिर छन्। अब यो खासमा what is the main problem of the organ or tissue transplantation भन्न सोध्यो भने rejection is the main problem हैन। रिजेक्सनलाई घटाउनको लागि के गर्नुपर्छ भन्दाखेरि हेर्नु त यहाँनिर अर्को प्याराग्राफमा यहाँ लेखिदिएको छ, रिजेक्सन is the more हैन main problem of the tissue or organ transplantation. अब यसमा चाहिँ त्यो रिजेक्सन नहोस् भनेर बुझ्नको लागि अथवा रिजेक्सन नहोस् भनेर त्यसलाई चाहिँ कम गर्नको लागि के गर्नुपर्छ भने टिस्यु टाइपिङ गर्नुपर्छ। टिस्यु टाइपिङ गरेर सबभन्दा बढी म्याचिङवाला ल्यायो भने रिजेक्सन हुँदैन। त्यस्तै गरेर रिजेक्सन हुने प्रब्लमलाई अलिकति रोक्नको लागि रिसिपिएन्टहरूमा चाहिँ इम्युनोसप्रेसिभ ड्रग अथवा रिसिभरको इम्युन सिस्टमलाई विक गराउने खालको ड्रगहरू चाहिँ एप्लाई गर्न सकिन्छ। त्यस्तै गरेर रेडिएसनहरू दिएर पनि के गर्न सकिन्छ, रिसिभरहरूलाई रेडिएसन दिएर पनि उसको इम्युन रेस्पोन्सलाई चाहिँ कम गर्न सकिन्छ र रिजेक्सनको प्रब्लमलाई घटाउन सकिन्छ। These are the 3 points which should be done to Prevent the rejection problem or to minimize the rejection problem है। कहिलेकाहीँ हामीलाई "Write short note on the problem with transplantation" भनेर सोध्यो भने यो कुराहरू हामीले लेख्नु पर्यो। तर यो क्वेसन खासै सोध्दैन। हामीले सोध्ने भनेको "What is organ or tissue transplantation? What are the factors that should be considered during tissue and organ transplantation?" भनेर सोध्न सकिन्छ। अथवा "Write short note on organ or tissue transplantation" भनेर सोध्छ। त्यस्तो भन्यो भने डेफिनेसन लेख्ने, यसको टाइप लेख्ने र के लेख्न सकिन्छ, यसको यो यो फ्याक्टरहरू चाहिँ छ नै, हामीले यो कुरामा कन्सिडर गर्नुपर्छ है, यो यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ ट्रान्सप्लान्टेसन गर्नु अगाडि भनेर अलिकति दुई चार लाइन यो कुराहरू लेख्न सकिन्छ। त्यस्तै गरेर रिजेक्सनको प्रब्लमलाई घटाउन चाहिँ इम्युनोसप्रेसिभ ड्रगहरू युज गर्ने, रेडिएसनहरू युज गरेर टिस्यु ट्रान्सप्लान्टेसन गर्नु अगाडि चाहिँ टिस्यु टाइपिङ गर्नुपर्छ भनेर लेख्न सकिन्छ। ल, यसरी लेख्न सकियो भने अब यो छुट्टा छुट्टै तिनवटा पोइन्टहरू, जस्तो प्रब्लम विथ ट्रान्सप्लान्टेसन भन्ने 5 मार्क्स अथवा 3 मार्क्सको लागि यो क्वेसनहरू हुनसक्छ। 3 मार्क्सको लागि छुट्टै सोध्न सकिन्छ इम्पोर्टेन्ट इस्यु अफ ट्रान्सप्लान्टेसन भनेर र 3 मार्क्सको लागि "What is transplantation or organ or tissue transplantation and what are this its type" भनेर सोध्न मिल्छ। र यसरी चाहिँ सोध्यो भने, हामीले छुट्टा छुट्टै सोध्यो भने हामीले यसको बारेमा अलिकति डिटेलमा लेख्ने र एकैचोटि सोध्यो भने के गर्न सकिन्छ भने हामीले चाहिँ सबैलाई छोटो छोटो बनाएर डेफिनेसन जस्तो राखेर हामीले यसको कुराहरू, तिनटै कुराहरूलाई समेट्नुपर्छ है त। ल, आजको यो भिडियो क्लिप नै मैले यहीँ रोकेँ है।